हेलो, हाई, नमस्ते। यो तपाईँहरूकै आफ्नै च्यानल इजी लर्निङ टिप्समा तपाईँहरूलाई स्वागत छ र यहाँ तपाईँहरूलाई इङ्ग्लिस जिरो टु हिरो कसरी बन्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आज केही सेन्टेन्सहरू लिएर आएको छु जुन तपाईँको लागि अति नै उपयोगी हुन्छ। खाना सम्बन्धीको यो भिडियो छ। अब हेर्दै जानुहोस् र केही कमेन्टहरू भए कमेन्ट राख्दै जानुहोला र यसलाई नेपालीमा भएको कुरालाई, नेपालीमा जानेको कुरालाई इङ्ग्लिसमा कसरी भन्ने त्यो बारेमा जानकारी दिन्छु। म भात खान्छु। I eat rice. म भात खान्छु भन्नु पर्यो भने I eat rice. त्यसै गरी म खाना पकाउँछु। I cook food. म खाना पकाउँछु। I cook food. म खाना पकाउँछु। म खाना पकाएँ भन्नु पर्यो भने इडी थपिन्थ्यो, I cooked food हुन्थ्यो। त्यो चाहिँ म तपाईँहरूलाई टेन्सहरूको बारेमा अरू भिडियोजहरू लिएर आउनेछु, जसबाट तपाईँहरूलाई सबभन्दा पहिला भर्ब फर्मेसन तपाईँहरूले सिक्नु होला। एउटा भिडियो म राखिदिएको छु, अरू पनि भिडियो भर्ब फर्मेसनको ल्याउने छु, जसले गर्दा प्रेजेन्टमा के भन्ने, पास्टमा के भन्ने, फ्युचरमा के भन्ने ती भर्बहरूको फर्मेसनहरू थाहा हुन्छ। मलाई मासु मनपर्छ। I like meat. मलाई मासु मनपर्छ भन्नु पर्यो भने I like meat. म शाकाहारी हो, म मासु खान्न। I am vegetarian. I am vegetarian. I don't eat meat. म शाकाहारी हो, म मासु खान्न। I am vegetarian. I don't eat meat. म मांसाहारी हो, मलाई मासु मनपर्छ। I am non vegetarian. I like meat. शाकाहारी भन्नु पर्यो भेजिटेरियन, मांसाहारी भन्नु पर्यो नन भेजिटेरियन। मलाई फुलकोपी मनपर्छ। I like cauliflower. I like cauliflower. मलाई फुलकोपी मनपर्छ। तपाईँको मनपर्ने खाना के हो? What is your favorite food? What is your favorite food? तपाईँको मनपर्ने खाना के हो? What is your favorite food? तपाईँको मनपर्ने खाना के हो? मेरो मनपर्ने खाना भात, दाल, तरकारी हो। My favorite food is rice, dal, curry. My favorite food is rice, dal, curry. मेरो मनपर्ने खाना भात, दाल, तरकारी हो। My favorite food is rice, dal, curry. के तपाईँलाई अचार मनपर्छ? Do you like pickle? के तपाईँलाई अचार मनपर्छ? Do you like pickle? मलाई अचार मनपर्छ। I like pickle. मलाई अचार मनपर्छ। I like pickle. हो, मलाई मनपर्छ। मलाई अचार मनपर्छ। Yes, I do. I like pickle. Yes, I do. I like pickle. हो, मलाई मनपर्छ। Yes, I do. Yes, I like or yes, I do. मलाई अचार मनपर्छ। I like pickle. तपाईँलाई खिर मनपर्छ? के तपाईँलाई खिर मनपर्छ? Do you like rice pudding? Rice pudding भनेको खिर। Do you like rice pudding? Flat rice भन्यो भने चिउरा, राइस पुडिङ भन्यो भने खिर। Do you like rice pudding? के तपाईँलाई खिर मनपर्छ? खिर मलाई असाध्यै मनपर्छ भन्नु पर्यो भने I like rice pudding the most. I like rice pudding the most. तपाईँको मनपर्ने फलफुल कुन हो भन्नु पर्यो भने इङ्ग्लिसमा which is your favorite food? Which is your favorite food?
तपाईको मनपर्ने फलफुल कुन हो? मलाई मनपर्ने फल आँप हो। आँप फलफुलको राजा हो। My favorite food is mango. Mango is the king of fruit. Mango is the king of fruit. मलाई मनपर्ने फल आँप हो। My favorite fruit is mango. आँप फलफुलको राजा हो। Mango is the king of fruit. मलाई खाना पकाउन मनपर्छ। I like to cook food. I like to cook food. मलाई खाना पकाउन मनपर्छ। म खाना पकाउन सुरु गर्छु। I start to cook food. I start to cook food. खाना तयार छ। The food is ready. The food is ready. कृपया खाना खान आउनुहोस्। Please come to eat food. कृपया खाना खान आउनुहोस्। Please come to eat food. आजको खाना कस्तो छ? How is today's food? आजको खाना कस्तो छ? How is today's food? यो स्वादिष्ट छ। It's delicious or it's tasty. यो स्वादिष्ट छ। It's delicious or it's tasty. के तपाईलाई करेला मनपर्छ? Do you like bitter gourd? के तपाईलाई करेला मनपर्छ? Do you like bitter gourd? मलाई करेला मनपर्छ, यो स्वादिष्ट हुन्छ। I like bitter gourd, it's so tasty. I like bitter gourd, it's so tasty. के तपाई थोरै खाना थप्नुहुन्छ? Do you take little more food? Do you take little more food? के तपाई थोरै खाना थप्नुहुन्छ? खाना अति स्वादिष्ट छ। Food is so tasty. त्यसैले मैले धेरै खाइसकेँ। That's why I take too much. I ate too much. मलाई पुग्छ। It's enough to me. खाना अति स्वादिष्ट छ, त्यसैले मैले धेरै खाइसकेँ। मलाई पुग्छ। Food is so tasty. That's why I ate too much. It's enough to me. यो मलाई पुग्छ। के तपाईलाई घिउ मनपर्छ? Do you like ghee? के तपाईलाई घिउ मनपर्छ? Do you like ghee? हो, मलाई घिउ मनपर्छ। Yes, I like ghee. हो, मलाई घिउ मनपर्छ। Yes, I like ghee. मलाई पुग्यो, कृपया खाना लिनुहोस्। It's enough to me. मलाई पुग्यो। Please take food. तपाई खाना लिन सक्नुहुन्छ। मलाई पुग्यो। It's enough to me. मलाई पुग्यो। कृपया खाना लिनुहोस्। Please take food. हवस्, म लिन्छु। Okay, I take. हवस्, म लिन्छु। Okay, I take. यसरी हामीले नेपालीमा जुन खाना सम्बन्धीको थियो, तपाईलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईलाई राम्रो लागेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला र यस्तै भिडियो लिएर तपाईहरूमा डेली म उपस्थित हुनेछु। तपाईहरूले भिडियो हेरेर साथ दिइरहनु भएको छ, यसरी नै तपाईहरूले साथ सपोर्ट गर्दै जानुहोस्। म पनि भिडियो बनाउँदै जानेछु र यदि तपाईको मनमा लागेका कुराहरू केही छन् भने कमेन्ट गर्न नबिर्सनुहोला र मैले डेली रूपमा यस्तै किसिमले तपाईँहरूलाई भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, आजको लागि बिदा चाहन्छु। शुभ दिन। Have a nice day. Good bye to all. Good bye.